राष्ट्रिय सूचना आयोगले आइतबार पत्रकार सम्मेलन गर्दै जनताको सुसूचित हुन पाउने अधिकार संविधानमै उल्लेख भएकाले सो हकको पालना गर्न सबै राजनीतिक दललाई आग्रह गरेको हो। आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले देशको शासन सत्तामा प्रमुख भूमिका रहने राजनीतिक दलहरूले आफ्नो सूचना सबै जनतामाझ सार्वजनिक गर्ने परिपाटीले उनीहरूलाई जनताप्रति उत्तरदायी बनाउने बताउनुभयो। सूचना आयोगले प्रत्येक राजनीतिक दलहरूलाई सूचना आयुक्त तोक्न, प्रत्येक 3 महिनामा सूचना सार्वजनिक गर्न र 2 वर्षमा सूचना अद्यावधिक गर्न आदेश दिइएको प्रमुख आयुक्त बास्कोटाले प्रश्न पार्नुभयो।
प्रत्येक राजनीतिक दलले सूचना अधिकारी तोक्नुपर्छ, त्यो सूचना अधिकारीलाई पुरै सूचना पनि दिनुपर्छ र तिनलाई अधिकार सम्पन्न पनि तुल्याउनुपर्छ। र कुनै पनि नागरिकले जीव ज्यानसँग सम्बन्धित सूचना माग गर्न आएमा 24 घण्टाभित्र सूचना दिनु राजनीतिक दलहरूको कर्तव्य हो। र अन्य सामान्य अवस्थामा नागरिक सूचना माग गर्न आएमा 15 दिनभित्र सूचना उपलब्ध गराउनुपर्छ। यदि सूचना अधिकृतले सूचना दिन आनाकानी गर्नुभयो भने दलको प्रमुख कहाँ यसको उजुरी लाग्छ र उहाँले त्यो सूचना नदिने सूचना अधिकारीलाई कारवाही गरेर 7 दिनभित्र सूचना उपलब्ध गराउनुपर्छ। र दलले पनि सूचना दिने क्रममा कति दस्तुरतिर सूचना दिइन्छ त्यो दस्तुरहरू तोक्नुपर्छ र यस्तो तोकिएको दस्तुर प्रत्येक 2-2 वर्षमा पुनरावलोकन गर्नुपर्छ र आफूले गरेको वर्गीकरण सम्बन्धी सूचना प्रत्येक 10-10 वर्षमा पुनरावलोकन गर्नुपर्छ। यी सबै कुरा सूचनाको हक सम्बन्धी ऐन र नियममा व्यवस्था गरिएको छ।
आयोगले नयाँ संविधान घोषणा हुँदा धेरै संवैधानिक आयोग बनाइए पनि राष्ट्रिय सूचना आयोग जस्तो महत्त्वपूर्ण निकायलाई भने बेवास्ता गरिएको जनाएको छ।